साथीहरू हामी चाहिँ यहाँ जितपुरमा छौँ। अब यहाँदेखि चाहिँ हिँड्नु आँट्दैछौँ यहाँ चाहिँ।
नानीले यहाँ दाइले कोही कोही पाएको यहाँ नानीले यहाँ रुइँदैनलाई एउटा बाँडिदिए। तल कहाँ राख्ने ल्याएर नि? झम्पा नानी बोल्न लागेको चम्पा अब ऊ त झन् ए ल टाढो हो नि, आमामा कस्तो टाढो हो
यहाँ रहेछ, टाढो नि, ढाड दुखेर हिजो गाडीमा खुट्टा दुखेर, त्यही माथि नानी यसरी काखमा, बिहानको 6 बजेदेखि अनि बेलुका 5 बजीसम्म टाउको दुखेर
हामी भए त कति भमिट गरेर उल्टी गरेर म कहाँ यसरी हिँड्नु सक्दैन।
गाह्रो हुन्छ नि। अब घर जाँदा कसरी जानु भन्ने भइरहेछ, अरू केही भएको छैन कि घर जानुको टेन्सन भइरहेछ अब मलाई।
भरे पहिलादेखि उतै
ल साथीहरू अब चाहिँ फाइनल्ली म आइपुग्नु आँट्यौँ गाउँघर। अहिले चाहिँ यहाँ शोभनापुर भन्ने ठाउँमा आइपुगेको छ नि त साथीहरू, त्यही भएर अब चाहिँ नजिकै आइसक्यो क्या। म चाहिँ माइत घर आइपुग्नुलाई अब 10-15 मिनट लाग्छ होला नि यहाँदेखि। यहाँहरू सबैजना पुरा माइतको यात्रामा छ क्या, म चाहिँ यता छु। हजुर
जन्मदिवस
ब्युटिफुल, म त्यस्तो भइरहेको छ साथीहरू पुरा यहाँ बस्दा बस्दा दिक्कै भइसक्यो होइन। अब चाहिँ हाम्रो घर आउनुलाई चाहिँ कति यहाँदेखि 10-15 मिनट लाग्छ होला होइन, धेरै छैन। त्यसपछि हजुरहरूलाई पनि देखाउने छु है साथीहरू।
जर्मनी। अनि अहिले कता हिँड्नु भएको?
मण्डलीमा।
मण्डलीमा। ए आफ्नो धर्ममा थाहा छ
थाहा छ? आशिष थाहा छ?
हजुर।
आशिष हजुर, आशिष एउटा दाइ
आशिष उहाँ निर्मल बस्तीमा।
What's the last name?
ल साथीहरू नि उहाँहरू चाहिँ कहाँदेखि आउनुभएको होइन, उहाँहरूको भाषा चाहिँ हामीले बुझ्दैनौँ अनि उहाँहरूले पनि हाम्रो भाषा बुझ्दैन।
मेरो चाहिँ नबनाउनु है, त्यो मान्छेले मेरो पनि तानेको छ हेर्नु त, मेरो चाहिँ नदेखाउनु।
हामी चाहिँ पुरा हजुर केही हुँदैन, केही हुँदैन हो।
ल ल ल ल ल
ब्युटिफुल।
बुझ्नुहुन्छ
अलिअलि मात्र।
अलिअलि मात्रै।
नेपाली भाषा बोल्नु न।
क्रिस्चियन धर्ममा हिँड्नुभएको?
के?
क्रिस्चियन धर्म हो तपाईँहरू?
विश्वासी।
ए विश्वासी, विश्वास बल्ल बुझिन्छ।
ए
निर्मल बस्तीमा, निर्मल बस्तीमा हिँड्नुभएको है।
बुझ्नु भएन अरे,
फेरि भन्नुहोस्।
अनि अहिले कता हिँड्नु भएको तपाईँहरू?
हामी काठमाडौँ बस्छ, ललितपुरमा। ललितपुर।
अनि अहिले यता कता?
अनि अहिले हामी मण्डलीमा जान्छौँ।
मण्डलीमा।
बोल्नु हुँदो रहेछ नि नेपाली अलिअलि।
अलिअलि आउँछ
ए नेपाली बुझ्नुहुन्छ?
ए
अलिअलि, सरी।
ए
अलिअलि रे निर्मल बस्ती हिँडेर।
यो अघि केटा त्यो गाइडेको छोरा छ नि, साथी हो क्या,
यो गाउँ कस्तो लाग्यो? राम्रो लाग्यो?
हाम्रो गाउँ
यो राम्रो लाग्यो?
राम्रो छ, हजुर, गाछ राम्रो।
त्यसलाई घर पुऱ्याउनु पऱ्यो।
मान्छेहरू चाहिँ कस्तो छ यताको?
राम्रो छ।
ल साथीहरू उहाँहरूलाई चाहिँ नेपाली त्यति आउँदैन कि थोरै थोरै चाहिँ आउँदो रहेछ होइन। गाडीमा यसरी हाम्रो भेट भयो, के गर्नु होइन, नेपाली भाषा चाहिँ हल्का आउँदो रहेछ उहाँहरूलाई। त्यस्तै भयो यो माइत जाँदा। अब चाहिँ हाम्रो माइत घर पनि आइपुग्नु आँट्यो। दिदीहरू चाहिँ अलिक माथि कि तपाईँहरू चाहिँ हेर्नु न भिड। अनि पिपलको रुख पनि यस्तो भएछ बिचरा, सुरुङ कति राम्रो राम्रो।
कहाँनिर हो रे?
हाम्रो त उति त्यही उयो के भन्छ हौ त्यो सालको अगाडिकै घर हो।
कहाँनिर
फाइनली हामी चाहिँ आइपुग्यौँ साथीहरू। यस्तो छ हाम्रो गाउँघर चाहिँ, हेर्न सक्नुहुन्छ। मेरो जन्मभूमि। ल आइपुग्यौँ अब चाहिँ हामी घर ठक्कसँगले।
को घर
यहाँदेखि यता जानु उतै घर हो हाम्रो, उयो यता जानुपर्ने हुन्छ।
यो अर्को घरको छेउ रहेछ त, के भन्छ नि?
खोइ तपाईँहरू निस्किँदा एकछिन।
अप्ठ्यारो हुन्छ होला फेरि नानी यता छैन रहेछ नि त उयो खोल्ने ठाउँ।
म पनि निस्किनुपर्छ। को घर हो यो घर हो?
जानु ल, मजाले जानु ल।
हजुर।
Bye bye.
Bye bye. Bye bye.
यो कसको हाम्रो कि तपाईँहरूको? यो त मेरो हो, त्यो चलाएको त।
खै छ नि त भिडियो बनाइदिएको क्या।
छोरी ल नानी नानी
जानु होला हाम्रो दिदी बहिनीहरू, मजाले जानु ल।
Bye bye.
By अरे क्या सबैजनालाई। ल साथीहरू, हाम्रो कान्छी चाहिँ पुरा आएर यहाँ बाटोमा यहाँ नानी बोकिसक्यो। हामी चाहिँ यता छौँ। हाम्रो घर चाहिँ ऊ त्यहाँ पर। साथीहरू, दिदी बहिनी, मेरो कान्छी बहिनी कस्तो लागेको छ हजुरहरूलाई मेरो कान्छी बहिनी हेर्नु सक्नुहुन्छ। बल्ल बल्ल घर आइपुग्यौँ साथीहरू। अब यहाँ झोला लानुपर्ने छ नि त, त्यही भएर साथीहरू म चाहिँ माइत घर आइपुगिसक्यौँ। बहिनी त्यस्तो भइरहेछ हाम्रो बहिनी, कान्छी बहिनी। म चाहिँ यता छु साथीहरू, ऐनामा देख्न सक्नुहुन्छ। हाम्रो आमा चाहिँ रहेन रहेछ, ऊ गोठालो जानुभएको छ अरे, अहिले आउनुहुन्छ होला, म देखाउँछु। ल साथीहरू, हाम्रो चाहिँ यहाँ पुरा माइली चाहिँ नि आउने बित्तिकै काम गर्दैछ क्या। छोरी भएर यत्तिको चाहिँ हुनुपर्छ, तर भने मलाई चाहिँ अल्छी लाग्छ नि त, त्यही भएर म चाहिँ काम गर्दिनँ। यता चाहिँ हाम्रो आमाले रोप्नुभएको प्याज, यता चाहिँ साग, अनि यता पनि प्याज रहेको छ। यो हाम्रो घर अगाडि चाहिँ यत्रो सफाको रुख छ साथीहरू, हेर्नु सक्नुहुन्छ होइन। अनि यता चाहिँ बाटो छ हाम्रो चाहिँ। हामी यहाँ कि आएको नि त, आमा र बुवा चाहिँ हुनुहुन्न घरमा, आमा गोठालो जानुभएको छ, अनि बुवा चाहिँ खै कता जानुभएको छ, भेट चाहिँ भएकै छैन। अब किनभने हाम्रो आमा पनि आउने बेला बेला हुनु आँट्यो होला होइन। अनि यस्तै हो साथीहरू होइन। बहिनी चाहिँ एकदमै जाँगरिलो छ होइन, यति धेरै काम गर्छ साथीहरू। मलाई चाहिँ साह्रै अल्छी लाग्छ क्या, त्यही भएर म चाहिँ केही काम गर्दिनँ, चुपचाप लागेर बस्छु यसरी। अहिले चाहिँ काम गर्दैछ यताउति बिचरा, काम त गर्नु परिहाल्यो नि माइतमै जाँगरिली। मलाई चाहिँ अल्छी लाग्छ क्या साथीहरू, सब त्यही भएर।
आऊ यता।
ल साथीहरू, हाम्रो आमासँग चाहिँ भर्खर हाम्रो भेटघाट हुँदैछ। पुरा आमा छोरीहरू गफ गर्दैछ क्या पुरैसँगले। यता चाहिँ कता गएछ माइली चाहिँ, यता चाहिँ माइली, यता आमा, पुरा गफसप हुँदैछ क्या। यता चाहिँ कान्छी बहिनी, आमा छोरीहरू बल्ल बल्ल भेटेछ नि त, त्यही भएर गफसप चल्दैछ मजाले साथीहरू। यस्तै छ हाम्रो चाहिँ दुःख सुख। अनि हाम्रो आमालाई चाहिँ कतिको खुसी लाग्यो र जेठी छोरी र माइली छोरी घरमा आउँदा?
धेरै खुसी लागेको छ मेरो छोरी
सुतेछ भाइ।
यति हाल्दैन भात मलाई।
ल साथीहरू, म चाहिँ अब खाना खाँदैछु ल। माइतमा चाहिँ जस्तै दिन भए पनि मिठो हुन्छ अरे, अब हेर्नु ल।
खै म खोल्छु, खै म खोल्छु।
मिठो पकाएको छ क्या साथी हाम्रो कान्छीले। मेरो कान्छी बहिनीले एकदमै मिठो पकाएको छ मासु। यो साग चाहिँ हाम्रो आमाले बनाउनु भएको है साथीहरू, मिठो छ, मिठो।
यहाँ हेर्नुहोस् साथीहरू।
हाम्रो माइली चाहिँ यता पुरा घिउसँग खाँदैछ क्या, सुत्केरी हो नि त साथीहरू, त्यही भएर बिचरा। नाइट ड्युटी, मेरो पालो है साथीहरू, नाइट ड्युटी। अब सफाइमा चल्दैछ, सफाइमा एकदमै सफाइमा।
那个不是我们吧？
टुङ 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 टुङ। ल साथीहरू, यहाँ चाहिँ पुरा हाम्रो माइलीको चाहिँ आजदेखि घर सफाइ हुँदैछ है, यस्तो हुँदैछ। छोरी भनेको छोरी हुँदो रहेछ क्या साथीहरू। यता चाहिँ पुरा कान्छी, पुरै कान्छीले चाहिँ यस्तो उस्तो गर्दैछ होइन। के छ कान्छी तिम्रो खबर? हेलो कान्छी सिस्टर, हेलो हनी सिङ्गर, या या याहु। यता छु किनभने म जेठी हो नि त, त्यही भएर यिनीहरूलाई चाहिँ म बहिनीहरूलाई काम अराउँदै म यहाँ हेर्नु न, हाम्रो पुरा माइलीलाई पुरा कान्छीले यस्तो स्याहार्दैछ बिचरा, यस्तो तेल लगाइदिँदैछ, मालिस गर्दैछ, हेर्नु सक्नुहुन्छ। हाम्रो आमा चाहिँ उहाँ पुरा छोरीहरूको यो मालिस हेरेर पुरै बसिराख्नु भएको छ होइन। कान्छीले चाहिँ पुरै माइलीको मालिस गर्दैछ क्या साथीहरू, सुत्केरी हो नि त, त्यही भएर बिचरा 2 महिनाको सुत्केरी हो नि त, त्यही भएर म चाहिँ यस्तो भइरहेको छु। आमा छोरीहरूको यो रति चाहिँ भइरहेको छ क्या साथीहरू। माइती नजिक हुँदा पनि सजिलै हुँदो रहेछ क्या साथीहरू, सुत्केरीमा चाहिँ यस्तो बहिनीहरूले स्याहार्दो रहेछ होइन। बिचरा मेरो चाहिँ टाढो भएर मिरी त मिला अहिले
अब
म चाहिँ टाढो भएर मलाई कसैले पनि स्याहारेन साथीहरू। मेरो आँखा चाहिँ यस्तो बलेको थियो तर नजिकबाट नबल्दो रहेछ। हेर्नु नि यस्तो स्याहार्छ बहिनीहरूले, मलाई चाहिँ किन नस्याहारेको रे कोनि, मलाई चाहिँ कसैले स्याहारेन क्या साथीहरू।
आउनु पर्यो नि त टाइममा,
यस्तो म चाहिँ यस्तो
मालिस गर्नु पर्ने टाइममा
2 महिनाको सुत्केरीलाई यस्तो हेर्नु साथीहरू, यस्तो। ल साथीहरू, आज चाहिँ बिहानै बाइक जाँदैछु होइन, दिउँसोहरूमा पाउको बाइक हो, अब बेलुकी पाउ छैन त्यहाँ, त्यही भएर आज म बिहान जाँदैछु। अरू भाइले चाहिँ पुरा भिडियो बनाइदिँदैछ क्या मेरो, फेरि नहल्लै मलाई। कति गरौँ हौ, खोइ चाबी। आइज साथीहरू, चढ्छौँ बच्चाको गर्नु। भयो भयो स्टार्ट ल। साथीहरू नमस्ते, welcome छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आशा छ कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने। अनि म पनि एकदम सन्चै नै छु। सो साथीहरू, आज चाहिँ म के भन्नु आइरहेको छु भने, अस्ति म माइत गएको हजुरहरूलाई थाहा नै छ होइन। अनि मैले माइत जाँदाखेरि यताउति भिडियो बनाएको थिएँ नि त। अब माइत गएपछि माइतमै भिडियो बनाएको, माइतमै इन गर्नुपर्ने, तर म भ्याइनँ किनभने बहिनीहरूसँग आमाहरूसँग गफसफ यस्तै हो होइन साथीहरू। बल्ल बल्ल माइत जाँदा यही कारणले गर्दाखेरि म भ्याइनँ। अनि म हिजै घर आएको नि त, त्यही भएर अनि हिजो घर आएर आज चाहिँ म बाख्रा चराउन आइरहेको छु। अनि अब गर्नु नपाएपछि म चाहिँ भिडियो यतै आएर माइतमा इन गर्नु पाएन, अनि यतै आएर इन गर्छु भनेर सोचेर म यहाँ आइसकेको छु घरमा। अनि त्यही हो, अब रमाइलो भयो यताउति बल्ल बल्ल माइत गएको। अनि त्यस्तै हो साथीहरू। अब मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु भने नबिर्सिनु होला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि म मेरो आमा बहिनी अनि बुवाहरूले पनि यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि म धेरै धेरै यतिखेर मिस गरिरहेको छु। अनि त्यही हो, अनि म बस्नु पाइनँ, बुवाहरूले आमाहरूले कति बस भन्नुभयो, तर मेरो काम यस्तै थियो यताउति, अब घर आफ्नो यस्तै हो नि त साथीहरू। त्यही भएर मेरो आमा बुवा बहिनीहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि म नेक्स्ट टाइम आउँछु अनि लङ टाइमसम्म बस्नेछु, तपाईँहरूसँग इन्जोय गरेर भन्नु चाहेँ साथीहरू होइन। यस्तै भए। अनि त्यहाँदेखिबाट म पनि अब यो भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ। मेरो भिडियो के कस्तो हुन्छ होइन, हेरेर इन्जोय लिनुहोला। यतिन्जेलको लागि म फेरि पनि नयाँ भ्लग लिएर आउनेछु हजुरहरूको सामु। अहिलेको लागि चाहिँ बाई गाइज।